नेपालमा बस्नुहुने अनि आफ्नो उज्जवल भविष्यको खोजीमा संसारको कुना कुनामा पुग्नुभएका सम्पूर्ण नेपाली एवं नेपाली गोर्खा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी हार्दिक मङ्गलमय शुभकामना चढाउँछौँ।
के भन्नुभएको? गर्नु अझै के हो खास?
साथै सुख, समृद्धि र उत्तरोत्तर प्रगतिको मङ्गल कामना गर्दछौँ।
त्यो पनि थोरै हो।
सुरक्षित
अयो,
गर्न खोज्नु भएको के हो अरे क्या त?
गीत लाउनु सुनाउनु आँटेको त एकछिनै कस्तो हाँसो लागेको छ। ल, हाम्रो 2075 सालको यो तिहारको खुसियालीमा, तिहार दीपावली भन्छ है, दीपावलीको खुसियालीमा हामी यहाँ जेरुसलेम कातामोन वरिपरिका साथीहरू भेला भएर आज मनाउँदैछौँ।
तिहारमा
एकदमै रमाइलो भइराखेको छ। सबैजना देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत इजरायलमा रहनुभएका हाम्रा मित्र बन्धुहरू सबैजनालाई धेरै धेरै दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
म्युजिक बन्द हुँदा नि कस्तो सुनसान पो हुँदो रहेछ। तिहारको शुभकामना। मान्छे नपिन।
यहाँहरूले धन्यवाद यहाँलाई पनि। सबैजना अहिले हामी यहाँ खाना धमाधम खाँदैछौँ होइन। अब अहिले एकछिनमा हाम्रो फेरि भव्य रूपमा डान्स जान्छ है, फेरि हेर्न चाहिँ नछुटाउनु होला।
माला नानाको वाल चेक गरा गराइ गर्ने यो कार्यक्रममा सकेसम्म।
सबैजनाले घर बसेर भए पनि जहाँ जहाँ जुन ठाउँमा रहे पनि हाँसी खुसी भएर चाहिँ आफ्नो आफ्नो ठाउँबाट रमाउनु होला भन्न चाहन्छु। र पुरानो साथीहरूलाई एकदमै मिस गरिरहेको छु। हाम्रो हस्ता दिदी, हाम्रो रजनी र रजनी गुरुङ, के अरे हाम्रो कृष्ण दिदी एकदमै अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै मिस गरेका छौँ। अब फुर्सद मिले फेरि हामी जानेछौँ उहाँलाई पनि भेट्नलाई। र अरू हाम्रो सीताजी को को पो हुनुहुन्थ्यो नाम पनि अहिले मैले बिर्सिसकेँ होइन। गङ्गा बहिनी, धेरै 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 पुरानो साथीहरू छुट्नु भएको छ।
पुनम बहिनी, पुनम।
पुनम बहिनी, हाम्रो श्याम भाइ, अनि धेरैजना मिना बहिनी यहीँ हुनुहुन्छ होइन, यहीँ हुनुहुन्छ मिना भन्ने बहिनी यहीँ हुनुहुन्छ, एकदमै फ्यान्टास्टिक है।
जुम गरेर देखाउनु मिना दिदीलाई।
सेलरोटी एकदम स्पेसल बनाएर ल्याउनु भएको छ, उहाँलाई धेरै धन्यवाद।
सेलरोटीको त खानु चाहिँ हो नि,
हामी सबैजना यहाँ छौँ।
नाम मात्रै निकाल्नुपर्छ।
अब ह्याप्पी दिवाली। अब मलाई पनि देखाइ हेर्नु पऱ्यो ल, मलाई चाहिँ नदेखाउने कुरा आएर यी देखाएँ मैले।
खै ल्याउनु म।
ल सबैजनालाई मेरो धेरै धेरै सम्झना, नमस्कार, धन्यवाद। के अरे दीपावलीको धेरै धेरै शुभकामना, राम्रोसँग
शुभकामना। जहाँ जहाँ रहनुहुन्छ रमाइलोसँग तिहार मनाउनुहोस्।
जहाँ जहाँ रहनुहुन्छ।
हामीले जस्तै समय मिलाएर खुसी बन्न सिक्नुहोस्। खुसी आफैसँग छ, खुसी कुनै टाढा छैन।
छैन
आफूमा भएको खुसी व्यक्त गर्नुपर्छ, खुसी हुन जान्नुपर्दछ। फेरि खुसी खोज्दै हिँड्यो भने खुसी कहिले पनि पाइन्न है।
खुसी आफूसँगै छ तर खोजेर नहिँड्नु।
हल्का दिएको नि।
हो नि, खुसी भनेको आफूसँगै हुन्छ। खोइ त अहिलेको गाना बज्दै थियो त, अनि मैले यहाँ
तपाईँले त्यो हँसाइदिइहाल्नु भयो नि त।
हाँसेको चाहिँ किन हो दिदी तपाईँ?
छ एउटा कारण। के मात्रै भनेको थियो, के मात्रै गर्नुभएछ अनि।
बाजेले बोल्छ अरे क्या, केही भन्न चाहन्छ?
सलोम मानिसमा एक आया खाक्से लानु मिचियन त תודה רבה।
מה שלומך? מצוין.
אתה רוצה להגיד משהו?
त्यसरी लाइभ त्यहीँ
אולי עוד מעט אני אגיד כמה מילים.
הם כולם לראות אותך.
כולם רואים זה ככה.
אתה אפשר מדבר עברית, אינגליש, מה אתה רוצה?
אתם באתם אלינו מהודו, מנפאל,
כן.
ואנחנו שמחים מאוד שיש לנו כאלה נשים שבאות משם ועוזרים לכל אחד, כל מי שצריך עזרה, עוזרים לו.
יפה. נכון.
וגם היופי שלכם מושך את הבחורים בישראל, ויכולים גם לגייר אתכם ולהתחתן עם יהודי. אתם יודעים מה זה לגייר?
זה לא, לא, לא.
למה?
טוב लेखा, תודה רבה लेखा, इब्री के भन्छ, इबरी भन्छ है, इबरी।
אבל יש הרבה אנשים מכל העולם, מברזיל, מגרמניה, מרוסיה, שבאים.
תודה רבה, שלום, תודה רבה.
שבאים ומתגיירים.
תודה, תודה.
תודה רבה.
אז אני מזכיר לכם.
बल्ल त सोच लाउनुहोस्।
मजाले भलामी रहेछ नि, मजाले बोलिरहेको।
मजाले बोल्छ, राम्रो छ त।
मजाले बोलेको।
अनि ऊ हो त फेरि।
फेरि बेला बेलामा चाहिँ
पढे लेखेको मान्छे हो नि त फेरि, ऊ हो के अरे प्रोफेसर हो।
अनि मदनमा त उसले पो दिन्छ त पुरा क्लास त।
प्रोफेसर हो अनि
उसले दिन्छ नि पुरा।
मलाई दिदी खानुहुन्न, हामीले त खाइसक्यो।
खाने खाने अब।
खानु न अब।
निकालेर
देख्छ अलिक यो भयो के अरे।
देखिरहेको छु, देख्नु। ल अब तपाईँ लाएर खानु।
किन बाङ्गो रहेछ भनेर।
איזה יום היום?
धेरै धेरै धन्यवाद बोलाइदिनु भयो।
पखेटा दिएको भए खान्थ्यो होला हौ, पखेटा।
पखेटामा चाहिँ अब त्यति उ छैन, खान्छ। दिउँ दिनु पऱ्यो, खान्छन् होला खा।
भनेको त छैन।
बाजे पनि फेरि कति मजाको बाजे रहेछ फेरि।
सलाद पनि अलि
जति दिए पनि
बिचरा खाओस् है।
रोगै खाने हो त।
त्यही त, खाउन्न त के भयो र?
अब अल्जाइमर भएन त्यही त हो नि, जति खाए
मैले चाहिँ यहाँ यस्तै
हो।
होइन, उमेर छ नि त बिचराको।
ऊ ओछकाएको छ। छोरीहरूले चाहिँ आमै आमा त कस्तो पो भोक लागेको छ, अझै खान्छ they they भन्छ कि।
रसिलो कम है अन्त मेरो त एकदम रेस्टुरेन्ट स्टाइलले पुरै है दिप्ती, ए दिप्ती अरे, अब दिप्ती कहाँबाट आयो फेरि पुरै दुई कुटी भनेको दिप्ती अरे।
यहाँ छ यो।
च्याउ खानै स्वास्थ्यको लागि राम्रो हुन्छ।
सबै र स्वास्थ्यको लागि राम्रो नि। ओहो।
אתם יודעים
ह्याप्पी तिहार है।
ראש הממשלה שלכם מודי, מודי,
मोदीको कुरा गरेको, मोदी आएको थियो होला अस्ति अनि अस्ति कि कहिले मोदी।
कामा नेपाल कामा रागानी हो।
नेपाली हो त।
होदु कुखुरा।
अस्तिको। अस्तिको।
अनि यहाँबाट त लाइभ दिइरहेको रहेछ तपाईँकोबाट हो, केही देखिँदैन, त्यो माथि देखिरहेको छ माथि आकाशतिर।
जो मान्छे माथि लिन जान्छ त्यहाँ आउँछ कि।
कति हो?
नेट छैन।
नेट भएपछि के को मेरोमा चाहियो?
अहिले नि लाउनु पाउँथ्यो नि।
हो नि त भनेको यस्तो सबैले हेर्दै हुनुहुन्छ कि के हो?
नेट म एउटा मोबाइलबाट भ्याउँदैन, क्याप मिल्दैन, दिँदैन, यो चलेन।
युट्युबमा जाऊ न।
बाहिरै होला नि, बाहिरै होला नि।
बाहिरै रहेछ र मैले
पापड कसले ल्याएको? कस्तो मनपर्छ कि मलाई पापड।
त्यही किन ल्याएको बलखानबाट
यसको भोलि।
अनिता दिदी गर्नु भएन दिदी? अलिक ठुलो बनाउ त।
योभन्दा ठुलै रहन्छ, यति रहेछ।
होइन, किन ठुलो बनाऊ?
होइन त, यति त हो नि। लौ नि त मालिक, त्यो मोबाइलको मालिक। यति त हो नि। यता पो घुमाउनु पर्ने रहेछ हो।
पछि फेरि त्यसलाई नि मेरो चाहिँ खाएन भनेर।
הייתה אישה יפה מנפאל שנסעה לנפאל,
लाइभ जाँदैछ।
והיא לא לובשת מכנסיים, היא לובשת שמלה. והיא
यो यहाँको यहाँ राखिदिएको हो।
ट्याक्कै खसेको
यस्तै खस्यो।
यो यहाँ गिलास छ नि त।
छ कहाँ हो? कहाँबाट छ त्यो? कातामोन? कातामोन त म पनि कातामोन हो त। ए अनि कातामोन पनि फेरि यही एरिया हो।
बाजा नबजेर मजै आएन।
आज भयो।
देउसुरे खेल्नु पर्थ्यो है।
एकछिन नाच्नु नपाइ त कस्तो मजा आउँदैन।
भाइ, तिहार कस्तो लाग्दैछ?
एकदम रमाइलो हुँदैछ।
देउसी पनि भन्नु, सोल्टिनी गर एक झरिहाल्छ कि।
बहिनी, के छ हालखबर? तपाईँ जाँदै हुनुहुन्छ, एक दुई कुरा बोल्नुहुन्छ कि?
के कुरा बोल्ने हो र?
नेपाल जाँदै हुनुहुन्छ, सम्झना छोडिराख्नु।
अब यत्रो मिल्ने मिल्ने साथीहरूलाई सबैलाई छोडेर जाँदैछु कि, स्पेसली माला दिदीलाई जहिले पनि माया दिनुभएको थियो र त्यही याद आउँछ जहिले जहिले, केही दुःख परे नि सुख परे नि माला दिदी माला दिदी भन्थे।
त्यही त यो मेमोरी रहिरहोस् भनेरै फेरि भेटघाटको लागि तपाईँलाई बोलाएँ होइन, आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
तपाईँले पनि धेरै धेरै खुसी बोलाइदिनु भयो।
उता हेरेर यता हेरेर
नेपाल गएर खुसी रहनु होला, सुखी रहनु होला, हामीलाई नबिर्सिनु होला। हामी पनि आउँछौँ तपाईँको गाउँतिर घुम्नको लागि, अनि रमाइलो गर्नुपर्छ है, खुसी हुँदै जानु होला।
हस् दिदी, म कहिले पनि बिर्सिन्न। हस्, धन्यवाद।
हामी पनि पछि पछि आउँदैछौँ बिस्तारै।
रमाइलो गर्दै गर्नु यहाँ हुँदा हुँदासम्म।
अब एकैछिन मैले बन्द गरेँ, अब म एकछिन बाजा बजाउनुतिर जानु पर्यो।